काठमाडौँ 3मै पनि कुलमानलाई अप्ठ्यारो छ भनिरहेका छन् नि मान्छे।
करिब 40-50 ठाउँमा हाम्रो कम्पिटिसनमा छन् हैन, राम्रो मत लिएर आउने साथीहरू छन्।
त्यो जुन कदम तपाईँले रासोपासँगको एकताको लागि चाल्नु भएको थियो नि, त्यसमा चाहिँ कता कति पश्चाताप चाहिँ छ तपाईँलाई?
अब त्यो चाहिँ एउटा गल्ती भयो हाम्रो। सहमति उहाँले तोडेर हामीलाई फाइदै भएको छ, लङ टर्ममा फाइदा हुन्छ। यो चाहिँ हामीले ठुलो ब्यागेज बोकेर त्यहाँ बसिरहनु उचित पनि थिएन। र हिजो चाहिँ उम्मेदवारहरूको टिकट पनि किनबेच हुने चाहिँ चलन थियो, त्यसलाई अहिले पनि नयाँ भन्ने पार्टीहरूले त्यो अझै पनि त्यसलाई अझ अझ प्रोत्साहित गरेको पनि देखिन्छ।
के रासोपाले भन्न खोज्नुभयो? सरकारमा मन्त्रालयको सङ्ख्या घटाउने र सांसदहरूको सङ्ख्या घटाउने।
मन्त्री बन्नलाई सांसद बन्नै पर्ने, सांसद बन्नलाई पैसा खर्च गर्नै पर्ने, अनि त्यो मुख्य करप्सनको मेन सोर्स नै त्यही हुने भयो।
तपाईँ पार्टी प्रवेश गर्नुभयो, फेरि त्यहाँबाट बाहिर आउनु पर्यो। सरसर्ती सम्झिँदाखेरि चाहिँ साँच्चीकै भन्दाखेरि पिङ खेलेको जस्तै नै भयो होइन?
त्यस्तो होइन। अब रासोपामा म प्रधानमन्त्री बन्नको लागि गएको पनि होइन, होइन। प्रधानमन्त्री एकजनालाई तोकेका थियो, सभापति एकजनाले लिने भनेकै थियो के अरे। अनि त्यहाँ चाहिँ एउटा पार्टी एकताको हिसाबले एउटा सहमति भएको थियो। त्यो सहमति उहाँहरूले नै बिचमा तोड्नुभयो। त्यसपछि हामी आफ्नो पार्टी चाहिँ अगाडि बढाइरहेछौँ। त्यसमा कुनै किसिमको पार्टी एकीकरण पनि भएको थिएन, एउटा इङ्गेजमेन्ट भएको थियो। त्यो इङ्गेजमेन्टमा चाहिँ उहाँहरूले चाहिँ त्यो इङ्गेजमेन्ट तोडिदिनु भयो। तोडेपछि हामी आफ्नो पार्टीमा लागिरहेछौँ।
के हुँदो रहेछ त्यो इन्गेजमेन्ट तोडिँदाको अनुभव चाहिँ?
अब जुन हिसाबले उहाँले चाहिँ हाम्रो पार्टीभित्रको चाहिँ साथीहरूलाई र यो पार्टीलाई एउटा चाहिँ हामीले समानुपातिक पनि भर्न नपाएर हामी पार्टी एकताको जुन सहमति गऱ्यौँ त्यो हाम्रो लागि ठुलो चाहिँ घाटा भयो होइन। त्यति गरेर पनि हामीले एउटा सहमति सबैको एउटा भावना बुझेर चाहिँ सहमति गरेका थियौँ। त्यो सहमति जुन हिसाबले उहाँले तोड्नुभयो त्यो चाहिँ उहाँले राजनीतिक बेइमानी गर्नुभयो र त्यो म राजनीतिक बेइमानी भन्दा पनि अब उहाँहरूले के हिसाबले त्यसरी सहमति गर्नुभयो, किन तोड्नुभयो, त्यो चाहिँ उहाँहरूलाई नै सोध्ने कुरा भयो।
अब तपाईँले भन्नुभएको जस्तो चुनाव अगाडि तपाईँ एउटा दल बनाएर अगाडि बढिसक्नु भएको थियो, तर अब त्यो बिचमा त्यो जुन एकताको कुरा भयो त्यसले गर्दा अब तपाईँहरूले जुन एकता पछाडि फेरि त्यो एकता भङ्ग हुने अवस्था जुन बन्यो त्यसले गर्दाखेरि तपाईँहरूले समानुपातिकमा आफ्नै निर्वाचन चिन्ह, आफ्नै चुनाव चिन्ह प्रयोग गर्न पाउनु भएन। अहिले बाँसुरी चुनाव चिन्ह लिएर तपाईँहरू समानुपातिकतर्फ जानुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले दुईवटा चुनाव चिन्हलाई प्रचारमा लगिराख्नु परेको छ। कति सजिलो हुँदो रहेछ यो?
त्यही सबभन्दा समस्या हामीलाई त्यही छ, दुईवटा चुनाव चिन्ह पऱ्यो हामीलाई। अब समानुपातिकमा हाम्रो बाँसुरी छ र प्रत्यक्षमा हाम्रो चिम चिन्ह छ। अब केही ठाउँहरूमा बाँसुरी पनि प्रत्यक्षमा पनि छ। त्यो चाहिँ हामीले राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेपछि राष्ट्रिय परिवर्तन पार्टी चाहिँ यो उज्यालो नेपाल पार्टीमा चाहिँ मिसिएको एउटा एकीकरण भएको हुँदाखेरि अहिलेलाई हामीले उहाँहरूको चिन्हलाई प्रयोग गरेका हौँ। र आखिर त्यो चुनावपछि चाहिँ उज्यालो नेपाल पार्टी नै हुन्छ। त्यो उज्यालो नेपाल पार्टीकै तर्फबाट चाहिँ यो बाँसुरी चिन्ह चाहिँ हाम्रो समानुपातिक तर्फको चिन्ह हो। र त्यसपछि चुनावपछि त चिम चिन्ह नै दुइटै समानुपातिक र अर्को इलेक्सनको लागि चाहिँ चिम चिन्ह नै हामी अगाडि बढाउँछौँ।
अब सबै दलहरूले आफ्नो आफ्नो आकलनहरू अब भनिराखेका छन् अहिले होइन? कसैले 100 पार भनिरहेका छन्, कसैले 151 पार भनिरहेका छन्। अब उज्यालो नेपाल पार्टीको नेतृत्व गरिरहनु भएको हिसाबले तपाईँहरूको पनि आफ्नो आकलन पक्कै के आयो होला, के छ?
त्यो अब त्यो रिजल्टले देखाउने कुरा हो र अहिले हल्ला गरेर केही पनि हुँदैन। ग्राउन्डमा चाहिँ जनताले चाहिँ कसलाई कति भोट हाल्छ भन्ने कुरा भोलि रिजल्टले देखाउने कुरा हो। हाम्रो पनि देशैभरि हामीले 121 ठाउँमा के अरे उम्मेदवार दिएका छौँ प्रत्यक्षमा। 121 ठाउँमध्येमा हाम्रो धेरै ठाउँमा हाम्रो राम्रो कम्पिटिसन छ र धेरै ठाउँमा हामी जित्छौँ। त्यो भएको हुनाले हामी धेरै ठाउँ हामीले अहिले नै यति सङ्ख्या भन्दिनँ, सङ्ख्या हाम्रो राम्रै सङ्ख्यामा आउँछ।
त्यो धेरै ठाउँमा,
हामीले चाहिँ त्यो अहिले नै तपाईँहरूलाई यो सङ्ख्या यति यति सिट जित्छौँ भनेर हामी चाहिँ त्यो भन्दैनौँ।
तर एउटा हिसाबले भन्दाखेरि कुनै भेगमा, कुनै क्षेत्रमा तपाईँहरूको राम्रो पकड देखिएको, तपाईँहरूको आफ्नो अनुमान अथवा आकलनमा त कुनै क्षेत्र त होला तपाईँहरूले अनुमान गर्नुभएको भन्न मिल्छ?
होइन, क्षेत्र हाम्रो हिसाब छ, हाम्रो एनालाइसिस छ, करिब 40-50 ठाउँमा हाम्रो कम्पिटिसनमा छन् होइन, राम्रो मत लिएर आउने साथीहरू छन्। अब त्यसमध्येमा हामी कति सिट जित्छौँ, राम्रो सिटमा हामी आउँछौँ। र मैले चाहिँ देखेको हाम्रो चाहिँ राम्रो एउटा चाहिँ यो अहिलेको चुनावपछि को सरकारमा हाम्रो एउटा सशक्त चाहिँ नम्बर चाहिँ एकदमै राम्रो नम्बरमा रहन्छ र हाम्रो सरकारको एउटा की रोलमा चाहिँ सरकार फर्मेसनको लागि अथवा संसदमा हाम्रो चाहिँ भूमिकाको हिसाबले की रोलमा आउने सङ्ख्या हामीसँग हुन्छ।
कहिलेकाहीँ प्रचण्डले अघिल्लो संसदको कार्यकालमा भन्नुहुन्थ्यो म्याजिक नम्बर, त्यस्तो म्याजिक नम्बरको अपेक्षा गरिरहनु भएको छ।
त्यो नम्बर अब म्याजिकै भन्दिनँ, तर नम्बर राम्रो नम्बरमा हामी हुन्छौँ।
त्यसो हो भने तपाईँ अहिले पनि प्रधानमन्त्रीको दावेदार हो त्यसो भए?
अब राजनीति गरेपछि चाहिँ प्रधानमन्त्रीको दावेदार नहुने त कुरै भएन। राजनीतिक लिडरसिपमा जाने भनेको एउटा प्रधानमन्त्री सरकारको नेतृत्व गरेर देशको समृद्धिको लागि, देशको परिवर्तनको लागि अगाडि बढ्ने नै हो।
अब तपाईँले त्यो भनिहाल्नुभयो कि अब त्यो नेतृत्व लिनु पर्दाखेरि त्यसको लागि तयार हुन्छु भनेर, तर अब अहिलेको जुन माहौल, जुन अवस्था, जुन चुनावी यो प्रिप्रेडिक्सनहरू सुनिँदैछ, त्यसले कतै न कतै अब अरू दलहरूसँग मिलेर गठबन्धनमा सरकारहरू बन्छ र त्यसमा चाहिँ नि को बन्न सक्छ भन्ने एउटा खालका आकलनहरू छन् नि। तपाईँ चाहिँ आजको दिनमा नेपालमा कसलाई प्रधानमन्त्रीका रूपमा आफू नहुँदाको हकमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ? तपाईँको आफ्नो रुचि अथवा उज्यालो नेपालले त्यसरी कसरी सोचेको छ त्यसलाई?
म अरूलाई किन प्रधानमन्त्री चाहिँ अहिले डिक्लेयर गर्ने र? प्रधानमन्त्री डिक्लेयर गरेर हिँडेकोहरू त धेरै साथीहरू डिक्लेयर गरेर हिँड्नु भएको छ होइन, मैले डिक्लेयर गरेका छैनौँ र हामी प्रधानमन्त्री हुन सक्छौँ भनेर हामी भनिरहेछौँ, त अरूको प्रधानमन्त्री डिक्लेयर म किन गर्ने?
अहिले नै यो कुरा सोचिया छैन त्यसो भए। अब तपाईँहरूको पार्टीको अहिले घोषणापत्र पनि अब आइसकेको छ होइन? सो घोषणापत्रको कुराहरू सरसर्ती सम्झिँदाखेरि चाहिँ घोषणापत्रमा केही त्यस्ता महत्त्वाकांक्षी घोषणाहरू पनि गर्नुभएको छ। लगभग तपाईँहरूको घोषणापत्र हेऱ्यो भने त्यसमा राजनीतिक रूपमा चाहिँ तपाईँहरूले यो सरकारमा मन्त्रालयको सङ्ख्या घटाउने र सांसदहरूको सङ्ख्या घटाउने संसदमा, यो कुरालाई भन्नुभएको छ। यो चाहिँ किन किन जरुरी देख्नुभयो?
अब अहिले देशको परिस्थिति अनुसार होइन, अब यो अहिलेको अवस्थामा हामीले सांसदको सङ्ख्या त्यति 275 सङ्ख्या राखिरहनु त्यति उपयुक्त छैन, यो खर्चको हिसाबले पनि सबै हिसाबले होइन। र अहिले 201 को हामीले प्रस्ताव गरेका छौँ सङ्घीय सांसद, र प्रदेशमा चाहिँ 550 जना पहिला छ, त्यसमध्येमा 330 जना चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यहाँ त्यो एकदमै म्यासिभ, त्यहाँ धेरै सांसद भयो त्यो प्रदेशहरूमा, त्यो भएर हामीले घटाउनुपर्छ भनेर प्रस्ताव गरेका हौँ। र प्रदेशमा चाहिँ हामी मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ र मन्त्रीको सङ्ख्या चाहिँ 5 देखि 7 हुनुपर्छ भनेर भनेका छौँ। प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित किन भनेको हो भने एउटा चाहिँ अब स्टेबिलिटीको लागि, सङ्घमा सरकार परिवर्तन हुनसाथ प्रदेश पनि परिवर्तन भइ नै हाल्ने, होइन। र त्यो एउटा प्रत्यक्ष भयो भने त्यसले एउटा प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्रीको एउटा टेस्ट पनि हुन्छ, त्यसले कसरी फङ्सन गर्छ पनि भन्ने पनि एउटा आधार बन्छ, एउटा स्टेबिलिटी पनि बन्छ। के अरे प्रदेशमा चाहिँ जुन मन्त्रीमा जाने त्यो हानथाप भइरहेको हुन्छ, त्यो चाहिँ त्यो घट्छ र विज्ञहरूबाट मन्त्रीमण्डलमा लानुपर्छ भन्ने हामीले भनेका छौँ। कम्तीमा चाहिँ 50% चाहिँ विज्ञबाट मन्त्रीमण्डलबाट लानुपर्छ। नभए अहिले त्यो सबभन्दा अहिले करप्सनको मेन जडै के हो भने मन्त्री बन्नलाई सांसद बन्नै पर्ने, सांसद बन्नलाई पैसा खर्च गर्नै पर्ने, अनि त्यो मुख्य करप्सनको मेन सोर्स नै त्यही हुने भयो। त्यो भएको हुनाले त्यसलाई हटाउनको लागि यो करप्सनको पनि चाहिँ मुख्य आधारै यो संसदको चाहिँ चुनावको जुन विधि छ र चुनावमा धेरै खर्च गरेर संसद बन्ने र मन्त्री बन्नलाई संसदै हुनुपर्ने त्यो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले दुइटै सङ्घ र प्रदेश दुइटैमा चाहिँ विज्ञहरूबाट कम्तीमा 50% चाहिँ विज्ञहरूबाट मन्त्री हुनुपर्छ भनेर भनेका छौँ।
अब तपाईँले अघि भनिहाल्नुभयो त्यो प्रदेशको हकमा चाहिँ यो अलिकति अस्थिर खालको अवस्था रहिराख्यो, त्यसले गर्दा मुख्यमन्त्री भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी सङ्घमा पनि हुनुपर्छ भन्ने माग पनि उत्तिकै सुनिन्छ। किन तपाईँ त्यसमा चाहिँ तपाईँहरू बोल्नु भएन?
त्यसमा हामीले क्लियरली भनेका छैन, हाम्रो त्यो स्ट्यान्ड हाम्रो पनि छ। हामीले चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा हामीले त्यसरी बोलेका छैनौँ, उल्लेखै चाहिँ गरेका छैनौँ। हाम्रो त्यो स्ट्यान्ड हाम्रो छ। तर के हो भने त्यसको बारेमा चाहिँ अलि त्यसको राम्रा नराम्रा दुइटै पक्षहरू छन्। त्यसको नराम्रो पक्षलाई कसरी मिटिगेट गर्ने भन्ने विषयहरूलाई अलिकति एड्रेस गरेर त्यसको छलफल गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यसमा चाहिँ जानुपर्छ भन्ने नै हो अहिले पनि। तर त्यसकोमा चाहिँ प्रोज एन्ड कन्स चाहिँ अलिकति छलफल गरेर हेरेर र त्यो गर्दाखेरि संसद कस्तो बन्ने होइन, संसदमा चाहिँ पूर्ण समानुपातिक हिसाबले जाने हो कि र संसदको चाहिँ बजेट पास गर्ने बेलामा त्यसको अथोरिटी, त्यसको चाहिँ जुन प्रधानमन्त्रीसँग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँगको अथोरिटी, त्यसको चाहिँ पावर कस्तो रहने भन्ने विषय अलिकति चाहिँ यो पावर सेयरिङको विषयहरूलाई चाहिँ क्लियर गरेर जानुपर्छ भन्ने छ। नत्र फेरि प्रधानमन्त्री हुने, फेरि संसदले चाहिँ बजेटै पास नगरिदिने त्यस्तो स्थिति पनि आउनु हुँदैन होइन। त्यो अलिकति त्यसलाई अलि पावर सेयरिङको विषयहरूलाई पनि क्लियर गरेर जाँदाखेरि प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री पनि राम्रै चाहिँ बन्न सक्छ। तर त्यसमा अलिकति छलफल चाहिन्छ भनेर हामीले अहिले नै डिक्लेयर चाहिँ नगरेर हाम्रो स्ट्यान्ड चाहिँ प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपतिमा हो।
अब तपाईँले अघि दाबी गरिहाल्नुभयो कि झन्डै अब 40-50 सिटमा चाहिँ हाम्रो राम्रो छ र त्यहाँ चाहिँ जित्ने सम्भावना पनि छ भनेर। तर अब अहिले मान्छेहरूले गरिराखेका कुरा, तपाईँ काठमाडौँ 3 को उम्मेदवार हुनुहुन्छ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तर काठमाडौँ 3मै पनि कुलमानलाई अप्ठ्यारो छ भनिराखेका छन् नि मान्छे।
अब विभिन्न एङ्गलमा एनालाइसिस त भइ नै हाल्छ होइन। जनताले विश्वास गर्ने हो, जनताले मत हाल्ने हो होइन, जनताले मत हालेर जित्ने हो। अब मैले चाहिँ भनेर म जितिहाल्छु, म त जितिहालेँ भन्न पनि मिल्दैन। जनताकै विश्वासले, जनताकै मतले हामीले जित्ने हो। त्यो भएको हुनाले अब काठमाडौँ 3मा मलाई जहाँसम्म लाग्छ काठमाडौँ 3का चाहिँ मतदाता आम जनताले मलाई विश्वास गरेर जिताउनुहुन्छ।
त्यो विश्वास भनेको चाहिँ तपाईँले जितको आधार त केही न केही देख्नुभयो होला नि, यदि जित्छु भन्ने छ भने चाहिँ तपाईँले देख्नुभयो आधार चाहिँ के हो त?
होइन, मैले देखेको आधार भनेको जनतासँग जाँदाखेरि बुझ्दाखेरि चाहिँ सबैसँग मतदाताहरूसँगको घर दैलो गर्दाखेरि र सबैको जुन किसिमको चाहिँ सद्भाव छ, सबैको एउटा चाहिँ विश्वास छ, सबैले आफ्नो किसिमले जुन जुन आफ्नो भावना प्रकट गरिराख्नु भएको छ, तपाईँले काम गर्नुभएको छ, काम गरिराख्नु भएको छ, धेरैले त अझ चाहिँ केही ठाउँहरूमा, धेरै ठाउँमा त तपाईँलाई जिताएन भने त यो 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 गुण तिरेन भने त हामीले त यो क्षेत्रमा चाहिँ यत्रो चाहिँ राम्रो गरेको व्यक्तिलाई जिताउन सकेन भने त हामीले कसरी चाहिँ न्याय गरेको हुन्छ भन्ने सम्मको चाहिँ अभिव्यक्तिहरू मैले सुन्ने गरेको छु। त्यो भएको हुनाले अब मैले हिजो केही डेलिभरी गरेको छु, होइन, आफ्नो निष्ठापूर्वक काम गरेको छु र आगामी दिनमा यो क्षेत्रको लागि र देशको लागि केही काम गर्छु भनेर एउटा प्रतिबद्धतासहित आएको छु र त्यसको लागि चाहिँ क्षेत्र नम्बर 3 का जनताले मतदान गर्नुहुनेछ।
अब तपाईँले भन्नुभयो जस्तो तपाईँले जित्नुभयो भने पनि अब अरू क्षेत्रहरू पनि तपाईँले एउटा राष्ट्रिय पार्टी बन्नका लागि त भनौँ न आधारभूत रूपमा एउटा थ्रेसहोल्ड त कटाउनै पर्छ। त्यसको आधार चाहिँ छ अहिलेको अवस्थामा देख्नु भएको छ उज्यालो नेपाल पार्टी यही चुनावबाट राष्ट्रिय पार्टी बन्ला?
बन्छ, किन बन्दैन। हाम्रो राष्ट्रिय पार्टी चुनाव चिन्ह दुईवटा भएको हुनाले अलिकति हामीलाई समस्या भएको हो। हाम्रो चुनाव चिन्ह एउटै चाहिँ चिम चिन्ह भएको भए हामी राष्ट्रिय पार्टी मात्रै होइन, हामी चाहिँ सशक्त पार्टीको रूपमा हामी स्थापित हुने नै थियौँ। अहिले पनि राम्रो चाहिँ सशक्त रूपमा हामी आउँछौँ नै, तर अलि हाम्रो समानुपातिकमा अलिकति मत हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिकति कम हुनसक्छ, किनभने त्यो चाहिँ चिन्हको कारणले बाँसुरी चिन्ह चाहिँ धेरैले प्रचार भएको छैन। अहिले म यहाँ तपाईँको चाहिँ कार्यक्रम अन्तर्गत के अरे माध्यमबाट पनि यो बाँसुरी चिन्ह चाहिँ हाम्रो समानुपातिको चिन्ह हो, सबैले समानुपातिकमा बाँसुरी चिन्हमा मतदान गर्नुहुन अनुरोध पनि गर्छु।
तपाईँले यो भनिराख्नु परेको छ होइन, यो भन्दै गर्दाखेरि त्यो जुन कदम तपाईँले रासोपासँगको एकताको लागि चाल्नु भएको थियो नि, त्यसमा चाहिँ कता कति पश्चाताप चाहिँ छ तपाईँलाई?
अब त्यो चाहिँ एउटा गल्ती भयो हाम्रो भन्ने नै हो। एउटा हामीले जुन किसिमले हाम्रो एकदमै स्वच्छ मनले हामीले गरेका हौँ, तर त्यो चाहिँ हामी एउटा जुन किसिमले हाम्रो स्वच्छ मनले गरेको कामलाई चाहिँ एउटा कमजोरीको रूपमा लिएर जुन हिसाबले उहाँहरूले व्यवहार गर्नुभयो र त्यसलाई चाहिँ एउटा हामीले समानुपातिक पनि चाहिँ छोडेर गएको अवस्थामा उहाँले ब्रेक गर्नुभयो, त्यसमा हामीलाई ठुलो चाहिँ इम्प्याक्ट परेको छ, घाटा भएको छ। त्यो चाहिँ तर हामीले त्यसलाई अहिले छुट्टै चिन्हमा लिएर पनि अगाडि बढेका छौँ। यो चाहिँ एउटा राजनीतिक हिसाबले हेर्दाखेरि हामीलाई एउटा ठुलो चाहिँ घाटाको विषय बनेको छ। तर हामी अहिले रिभाइभ भएका छौँ सबै क्षेत्रमा। अब हामी अब हाम्रो प्रत्यक्षतर्फको उम्मेदवारहरू पनि धेरै ठाउँमा हामी कम्पिटिसनमै छौँ। एउटा कुरा चाहिँ त्यो सहमति उहाँहरूले तोडेर हामीलाई फाइदै भएको छ, लङ टर्ममा फाइदा हुन्छ। यो चाहिँ हामीले ठुलो ब्यागेज बोकेर त्यहाँ बसिरहनु उचित पनि थिएन। त्यो पार्टीभित्र धेरै लामो जाने परिस्थिति पनि मैले देखेको छैन।
तपाईँहरू त्यहाँभित्र बस्दाखेरि लामो जाने कि त्यो पार्टी आफै लामो जाने?
अब पार्टी कसरी जान्छ त म अहिले किन प्रेडिक्ट गर्ने र, तर उहाँहरूको जुन व्यवहार थियो त्यसले चाहिँ त्यो पार्टीभित्र लामो जाने अवस्था थिएन।
त्यो पछाडि तपाईँको रवि बालेनहरूसँग संवाद भयो कि भएन, अथवा अहिले त्यो संवादमा बस्नु भएको छ कि छैन?
मैले फोन गरेको थिएँ, छैन, त्यो मेरो संवाद छैन। यो विषयमा धेरै कुरै नगरौँ।
साह्रै इरिटेट हुनुभएको छ।
उहाँहरूलाई काम गर्न दिनुहोस् न, उहाँहरू अगाडि बढ्न दिनुहोस्, परिणाम आएपछि देखिहाल्छ नि।
तर राजनीति भनेको सम्भावनाको खेल भन्छन् होइन, त्यहाँ स्थायी शत्रु र मित्र हुँदैन भन्छन्। भविष्यमा त फेरि रासोपासँगै पनि त सहकार्यका लागि जानु पर्ला।
त्यो हुनसक्छ, त्यसमा त मैले चाहिँ नकार्ने कुरै आउँदैन नि। हामीले भनेका छौँ अब जुनसुकै अवस्थामा पनि सहकार्य हुनसक्छ, सहकार्यको बाटो सधैँ कहाँ कसरी बन्द हुन्छ र।
तपाईँ त लामो समय अब प्रशासनिक काम गरेर आउनु भएको होइन, प्रशासनबाट डेलिभरी दिन सकिन्छ भन्ने प्रमाणहरू पेस गरेर आउनुभएको मान्छे एक्कासी राजनीतिमा आउनुभयो।
आउँदा आउँदै जे चिज भयो अथवा तपाईँले जे जे चिज भयो भन्दै हुनुहुन्छ अथवा जुन अनुभव यो बिचमा गर्नुभयो, त्यति सजिलो हुँदो रहेछ राजनीति?
धेरै ठुलो पाठ सिकेका छौँ हामीले। सुरुमै यति पाठ सिकेपछि अब हामी एकदमै सफलतातिर अगाडि बढ्छौँ।
भनेको यो सुरुमै भन्नाले चाहिँ तपाईँले यो एक्सपेक्टेड थिएन, अपेक्षित छँदै थिएन।
त्यो जुन किसिमको हाम्रो घटना दुर्घटनाहरू भयो त्यो हाम्रो लागि एउटा ठुलो पाठ भएको छ।
भविष्यमा पनि अब हाम्रो नेपालमा त दलहरू बन्ने अनि त्यो पनि कतै गएर विलय हुने होइन, अब एउटा सिद्धान्त भनेर आउने तर त्यो पनि बोक्न नसकेर कतै लगेर बिसाउने नै हुन्छ। के देख्नु भएको छ तपाईँले, भविष्यमा उज्यालो नेपाल पार्टी सदाबहार रहिराख्न सक्छ अथवा भविष्यमा त्यस्ता वैकल्पिक शक्तिहरूसँग गएर मिसिने सम्भावना पनि अझै छ?
यो पार्टी कन्टिन्यू रहिरहन्छ। यो पार्टी हामी काहीँ चाहिँ यो पार्टीको अस्तित्व मेटाउने हिसाबले हामीले कुनै पनि चाहिँ मिसाउने एकीकरण गर्ने कुरा आउँदैन। यो पार्टीमा अरू पार्टीहरू मिसिन आउन सक्छ, अब एकीकरण हुन सक्छ, तर उज्यालो नेपाल पार्टी र चिम चिन्ह चाहिँ रहिरहन्छ।
अलिकति मलाई छोटोमा एन्सर दिनुभयो हुन्छ। यदि अब फागुन 21 पछि कसै गरी अब तपाईँलाई पिएम बन्ने अथवा प्रधानमन्त्री बन्ने अवसर आयो भने त्यो निर्णयमा फर्स्ट तपाईँको प्राथमिकता के हुन्छ? प्रधानमन्त्रीको रूपमा पहिलो निर्णय के गर्नुहुन्छ?
यो देशको भ्रष्टाचार मुक्त गर्नको लागि हामी पहिलो स्टेप चाल्छौँ।
त्यो भनेको चाहिँ
भ्रष्टाचार मुक्त गर्न, सुशासन कायम गर्नको लागि हामीले गर्नुपर्ने जति पनि चाहिँ निर्णयहरू हुन्छ त्यही निर्णयहरू हामी गर्छौँ।
पार्टी चलाउन सजिलो हुँदो रहेछ कि विद्युत प्राधिकरण?
अब म सधैँ एउटा च्यालेन्ज लिएर हिँडेको मान्छे होइन, सधैँ चाहिँ हरेक क्षेत्रमा म च्यालेन्जै लिएर हिँडेको मान्छे। हिजो विद्युत प्राधिकरणमा आउँदा पनि एउटा च्यालेन्ज लिएर आएको मान्छे हो। अहिले पनि म एउटा ठुलो, अझ धेरै ठुलो च्यालेन्ज लिएर आएको छु। यो च्यालेन्ज नै, यो च्यालेन्जभित्र अपर्च्युनिटी हुन्छ र यो च्यालेन्जलाई स्वीकार गरेर आएको छु। त्यो भएको हुनाले अब यो अहिले हामीले जे गरिरहेछौँ हामीलाई एउटा ठुलो चाहिँ अनुभव, यो छोटो समयमा हामीले धेरै ठुलो काम पनि गरेका छौँ।
यदि यो चुनावमा भने जस्तो रिजल्ट आएन भने चाहिँ?
होइन, हामीलाई 3 महिनामा होइन, 3 महिनामा जुन रिजल्ट हामीले आउने एक्सपेक्ट गरेका छौँ त्यो रिजल्ट भनेको हाम्रो लागि एकदमै राम्रो रिजल्ट हुन्छ।
भनेको 3 महिनामा जस्तो रिजल्ट आयो भने पनि खुसी नै हुन्छौँ भन्ने हो।
होइन, हामी जस्तो रिजल्ट होइन, हाम्रो राम्रो रिजल्ट आउँछ।
अब अहिले एकदमै धेरै चर्चामा दुईवटा नाम, गगन थापा र बालेन शाह, उहाँहरू प्रधानमन्त्री बन्छु भनिरहनु भएको छ। उहाँहरूलाई छोटोमा सन्देश दिनु पर्यो भने केही?
उहाँहरूलाई शुभकामना, प्रधानमन्त्री बन्छु भन्नेहरूलाई त उहाँहरूलाई त शुभकामना दिनु पऱ्यो नि त।
भोटरहरूलाई मेसेज दिनु पर्यो भने आफ्ना भोटरहरूलाई?
आफ्नो भोटरले अब भोटरहरूलाई चाहिँ अब यो हावाहुरीको पछि लाग्नु भएन। अब सोसल मिडिया र यो पब्लिसिटीको पछि भन्दा पनि रियलमा चाहिँ व्यक्ति र पार्टी चिन्नुहोस् होइन। अब भोलि फागुन 21 पछि पछुताउनु पर्ने अवस्था नआओस्, किनभने आज हामी सधैँ चाहिँ सही व्यक्तिहरू सेलेक्सन भएन, सही मान्छेहरू सेलेक्सन भएन, लिडरसिपमा सही मान्छे आउन सकेन भन्ने हामी गुनासो गरिरहन्छौँ। तर जुन बेला हामी राइट डिसिजन गर्नुपर्ने अवस्था आउँछ त्यो बेला राइट डिसिजन हामी गर्दैनौँ। भोटर्सहरूले पनि उहाँहरूको सबैको राइट त युज गर्नु पऱ्यो नि त। एक भोट भनेको त अहिले हो नि त, को मान्छे सेलेक्सन गर्ने भने चाहिँ अहिले हो। त्यही कारणले फागुन 21 पछि हामीले यो भएन त्यो भएन भन्दा पनि हामीले अहिले सही निर्णय गरेर सही व्यक्तिहरू सेलेक्सन गरौँ भन्ने हो।
सुशीला कार्कीको क्याबिनेटमा गएर कतै गल्ती गरेँ भन्ने भयो कि भएन यो बिचमा? किनभने तपाईँ जब चुनावतिर लाग्नुभयो एकदमै धेरै आलोचना भएको छ।
त्यस्तो होइन। अब वास्तवमा त्यो मन्त्रीमण्डलमा म आफू मेरो खुसीले गएको पनि होइन, उहाँहरूले बोलाएर जानु गएको हो। चाहिँ पटक पटक उहाँहरूले रिक्वेस्ट गरेर, जेनजी साथीहरूले पनि रिक्वेस्ट गरेर गएको हो। र मैले त्यो मेरो इन्ट्रेस्टले भन्दा पनि राज्यप्रतिको जिम्मेवारी बोधका साथ गयो र धेरै साथीहरू त्यो जिम्मेवारी बोध गर्न अगाडि बढ्नु भएन। म अहिले पनि अब चाहिँ धेरैको नाम त किन लिने र, चाहिँ त्यो चुनौती बोक्न कोही पनि तयार थिएन त्यो बेला। धेरै नै हामी गइसकेपछि केही साथीहरू आउनुभयो, तर चाहिँ त्यसपछि पनि हामीले धेरै प्रयास गर्दा पनि धेरै साथीहरू त्यो चुनौती बोक्नलाई, त्यो 6 महिनाको चुनौती बोकेर राज्यको जिम्मेवारी बोध गरेर अगाडि बढ्न तयार थिएन। हामीले त्यो तयार त्यो विषम परिस्थितिमा जुन देश थियो, कता जाने भन्ने अन्यलता थियो, त्यो अन्यलतालाई हामी गएर त्यो सही ट्र्याकमा ल्याएका छौँ। त्यो ठुलो काम भएछ। त्यो सही ट्र्याकमा हामी त्यहाँ गएर हामीले केही डेलिभरी गऱ्यौँ, चुनाव हुने वातावरण बनायौँ र मैले प्रश्न भनेको थिएँ, म चाहिँ चुनावमा जान्छु र यो इलेक्सन मा चाहिँ म चाहिँ चुनावमा लड्छु र पार्टी नै खोल्छु भनेर त मैले प्रधानमन्त्रीलाई पहिले नै भनेको हो नि। उहाँले पटक पटक भन्नुभएको छ, उहाँ आफूले पनि क्लियरली भन्नुभएको छ, तपाईँको लागि यो छुट छ, तपाईँ अहिले चाहिँ आइदिनु पऱ्यो, पछि राजीनामा दिएर जानुहोस् भनेर भन्नुभएकै हो। होइन, त्यो भएको हुनाले यो विषय उहाँले पनि बोलिरहनु भएको छ। अरूको विषय म भन्दिनँ, मेरो विषय चाहिँ त्यो थियो। म आउँदिनँ भन्दा भन्दै पनि मैले यो जिम्मेवारी, यो एकदमै अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले जिम्मेवारी लिएर जिम्मेवारीबाट भाग्नु हुँदैन, जिम्मेवारी लिएर काम गर्नुपर्छ भनेर आएको हो। एउटा डेलिभरी दियौँ, चुनाव हुने वातावरण बनायौँ, अब चुनाव हुँदैछ। त्यो सबभन्दा ठुलो सफलता हामी त्यहाँ गएर भयो हो नि त, एउटा त्यो कलेक्टिभ एफर्ट हो नि त त्यो। अब त्यो चाहिँ पर्सनल्ली मलाई ठिक भयो भएन भन्ने कुरा चाहिँ अर्को पाटो छ। मैले जुन बेला म सरकारमा जान्न चाहिँ पार्टी खोलेर म अगाडि बढ्छु भनेको थिएँ, मैले त्यही गरेको भरे पर्सनल्ली चाहिँ मेरो लागि ठुलो जित हुन्थ्यो। त्यो बेला पार्टी खोलेर 6 महिना अगाडि चाहिँ पार्टी खोलेर चाहिँ अगाडि बढेको भए यी राजसभा यो अरू पार्टी यो कोही अगाडि आउनेवाला थिएन, हामी नै अगाडि हुन्थ्यौँ र एक नम्बरको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हुन्थ्यो। र त्यो बिचमा पार्टी खोल्दा पनि यति उभार थियो, अहिले पनि छ। र त्यो चाहिँ त्यो एकदमै राम्रो चाहिँ एउटा अवसर थियो। त्यो बेला हामीले पार्टी नखोलिकन चाहिँ यो राज्यको जिम्मेवारी बोधका साथ सरकारमा आएको हो। र यो सरकारमा आएर हामीले 18 घन्टा खट्छौँ भनेका थियौँ, 18 घन्टाभन्दा बढी नै खटेका छौँ। हरेक दिन 3टा मन्त्रालय डेलिभरी दिएका छौँ। हरेक त्यो जनताले पनि देखेको छ, सरकारमा बस्ने र सरकारका नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि देख्नुभएको छ, हामीले गरेका छौँ। र त्यो डेलिभरी दिएर हामीले जे भनेका थियौँ, अब सरकारभन्दा बाहिर आएर आगामी सरकारमा सरकारको नेतृत्व गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ, आर्थिक रूपान्तरण गर्नुपर्छ भनेर बाहिर आएर चुनावमा लडेको हो। त्यसमा त के, त्यसमा कुनै किसिमको म त्यही सरकारमा बसेर एक महिनाको सरकारमा बसेर अब त्यसपछि म चाहिँ राजनीति गर्दिनँ, अब त्यसपछि आरामसँग बस्छु भन्ने त मेरो त उद्देश्य थिएन। मैले सुरुमै भनेको थिएँ होइन, त्यो सरकारमा बसेर चुनावमा नलडिकन अब चुनाव चाहिँ सिद्धिएपछि अनि त्यसपछि आफ्नो चाहिँ आफ्नै हिसाबले लाग्ने भन्ने हिसाबको त मेरो त कुरा थिएन।
तर अहिले रक्षात्मक हुनु चाहिँ परेकै छ, त्यही कारणले गर्दा।
त्यो बोल्ने कुरा गर्ने कुरा के अरे, जसले त्यो कुरा ल्याए, जसले जसरी त्यो कुरालाई अगाडि ल्याए, त्यो विषयहरू अब हामीलाई थाहा छ, कसरी ल्याए किन ल्याए हामीलाई थाहा छ। अब त्यो अहिले यो विषयमा धेरै कुरा नगरौँ, अहिले किन खुलाउने र, होइन?
खुलाउन मिल्दैन। अब यो चुनावी घोषणापत्रमा एउटा अनौठो बाचा गर्नुभएको छ कि हरेक घरलाई 1000 चाहिँ सेयर दिन्छु जलविद्युतको भनेर, सम्भव छ?
हरेक घरलाई होइन, हरेक व्यक्तिलाई भनेको छौँ हामीले।
हरेक व्यक्तिलाई, सरी, त्यो सम्भव छ? कसरी सम्भव छ?
एकदमै सम्भव छ। अनि त्यो चाहिँ अहिले हामी धेरै प्रोजेक्टहरू नेपाली जनताको लगानीमा बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। ठुल्ठुला प्रोजेक्टहरू, धेरै प्रोजेक्टहरू, रेडी प्रोजेक्टहरू छन् हामीसँग। अरुण थर्डदेखि अरुण अप्पर अरुणदेखि लिएर अरू किमाथानका अरुण, अरू पनि धेरै प्रोजेक्टहरू, रेडी प्रोजेक्टहरू छन्। अब ठुला प्रोजेक्टहरूमा नेपाली जनताको सेयर स्थापित गरेर जानुपर्छ र विदेशमा रहेका नेपाली जनताको, नेपाली चाहिँ रोजगारमा गएका नेपालीहरूको पनि सेयर कायम गर्ने, यहीँ बसेकोलाई पनि सेयर कायम गर्ने र स्थानीय हाम्रो चाहिँ ब्याङ्किङ इन्स्टिट्युसनहरू होइन, हाम्रो डोमेस्टिक फाइनेन्सिङ इन्स्टिट्युसनहरूलाई पनि संलग्न गरेर प्रोजेक्टहरू अगाडि बढाउने। विदेशी मुद्रा वर्ल्ड ब्याङ्क एडिबीको मात्रै चाहिँ मुख ताकेर यो देशमा धेरै प्रोजेक्टहरू बन्न धेरै टाइम लाग्छ। त्यही कारणले यो क्यापासिटी बिल्डिङ गर्दै त्यो धेरैभन्दा धेरै प्रोजेक्टहरू बनाउने भनेर हामीले एउटा रोड म्याप तयार गरेका छौँ। प्रोजेक्टको लिस्ट पनि छ। त्यो अनुसार गर्दाखेरि 1000 किता त मिनिमम भनेका हौँ, 1000भन्दा धेरै किता हुनसक्छ। र विपन्नहरूले, अब श्रम गर्नेहरूले श्रमबाट पनि त्यो चाहिँ सेयरमा कन्भर्ट गर्न सक्ने व्यवस्था पनि गर्न सकिन्छ। विदेशमा बस्नेहरूको रेमिट्यान्सलाई डाइरेक्ट त्यहाँ सेयरमा चाहिँ लगानी गर्ने व्यवस्था गर्न सकिन्छ। त्यही हुनाले यो ठुलो कुरा होइन, यो गर्न सकिने कुरा हो र त्यसलाई व्यवहारमा उतार्न गाह्रो छैन।
अब भर्खरै बनेको 3 महिनाको पार्टी भन्नुभयो होइन, अब 121वटा निर्वाचन क्षेत्रमा तपाईँका उम्मेदवारहरू छन्। अब यत्रो धेरै पार्टी परिचालित पनि हुनु परेको छ, कहाँबाट आइरहेछ यत्रो खर्च?
हामीले त हाम्रो चाहिँ उम्मेदवारहरूलाई हामीले जुन परिचालन गरेका छौँ, उम्मेदवार आफैले आफ्नो चाहिँ स्वविवेकले चाहिँ आफ्नो चाहिँ खर्च बेहोरिरहेको राखेको छ। र हिजो चाहिँ उम्मेदवारहरूलाई उम्मेदवारको टिकट पनि किनबेच हुने चाहिँ चलन थियो, त्यसलाई अहिले पनि नयाँ भन्ने पार्टीहरूले त्यो अझै पनि त्यसलाई चाहिँ अझ प्रोत्साहित गरेको पनि देखिन्छ।
के रासोपाले भन्न खोज्नुभयो?
अब मैले किन पार्टीको नाम भन्ने होइन त्यो, तर अब हाम्रो चाहिँ उम्मेदवारहरू निष्ठावान, एकदमै आफूले चाहिँ टिकट लिएर आफूले सकेको चाहिँ प्रचार गरेको छ। त्यस्तो तडक बडक प्रचार पनि हाम्रो चाहिँ उम्मेदवारहरूले गरेको छैन। हामीले कुनै किसिमले नाजायज हिसाबले चाहिँ रकम उठाएर चाहिँ उम्मेदवारहरूले पैसा उठाएर काम के अरे खर्च गरेको पनि छैन। हाम्रो एकदमै त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीको तपाईँहरूले चाहिँ धेरै मिडियामा धेरै ठुलो चाहिँ तडक भडक पनि देखिँदैन र मिडियाले पनि त्यति चाहिँ हाम्रो उम्मेदवार भनेपछि त्यति चाहिँ स्थान दिएको जस्तो लाग्दैन। म सबै मिडियाका साथीहरूलाई के भन्छु भने हाम्रो उम्मेदवारलाई, हाम्रो कम्पिटिसनमा भएको जित्ने उम्मेदवारहरूलाई पनि त्यहाँ चाहिँ स्थान दिएको जस्तो मैले देखिएको छैन केही धेरै मिडियामा। त उहाँहरूले पनि त्यहाँ राम्रोसँग हेर्नु पर्यो त्यो विषय, सबैलाई समान व्यवहार गर्नु पर्यो। मिडियाको साथीहरूलाई पनि मेरो अनुरोध चाहिँ त्यो छ।
अब कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ, जितेपछि के बन्नुहुन्छ भन्ने प्रश्न चाहिँ मान्छेलाई एकदम धेरै छ। तपाईँले आज म यो बन्छु भनेर चाहिँ भोट माग्नु हुन्छ कि भोट माग्नु हुँदैन? किनभने तपाईँको निकटतम प्रतिद्वन्द्वी हुने भनिएकाहरू हामी फलानु प्रधानमन्त्री बन्दा म गृहमन्त्री हुँ भनेर हिँडिरहनु भएको छ। एकदम सजिलोसँग भन्दा रासोपाका राजु पाण्डेले आफूलाई गृहमन्त्रीको दावेदारका रूपमा त्यहाँ प्रस्तुत गरिरहनु भएको छ।
हामी त त्यो सरकारको नेतृत्व गर्छौँ भनेर हिँडेका छौँ त। हामी कुनै मन्त्री हुन्छौँ, यो मन्त्री खान्छु भनेर हामी सरकारको नेतृत्व गरेर यो देशको चाहिँ आर्थिक रूपान्तरण गर्छौँ भनेर हाम्रो प्रतिबद्धता पत्रमा पनि व्यक्त गरेका छौँ। त्यही कारणले यो सरकारको नेतृत्व गरेर देशलाई रूपान्तरण गर्ने हो, देशको आर्थिक रूपान्तरण गर्ने हो, देशलाई भ्रष्टाचार मुक्त गर्ने हो, यहाँ रोजगारी क्रिएट गर्ने हो। त्यो भएर यो देशको परिवर्तनको लागि, यो देशलाई उज्यालो दिनको लागि हामीले पार्टी खोलेर आएका हौँ।
त्यो हुनाले हाम्रो उद्देश्य भनेको सरकारको नेतृत्व गर्ने हो। हामीले जुन प्रतिबद्धता पत्र व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता पत्र भनेको हामीले एउटा भिजनसहित रोडम्यापसहित दिएको प्रतिबद्धता पत्र हो। त्यसको कार्यान्वयन पनि हुन्छ भनेर हामीले कार्यान्वयनको विषयलाई पनि राखेका छौँ। अब ग्राउन्डमा गएर भोलि हामीले सरकारको नेतृत्व गरेपछि त्यो गर्ने चाहिँ काम हो, त्यो गर्ने प्रतिबद्धता हो। त्यो रियलाइज हुन सक्ने चिजहरूलाई राखेका छौँ, रियलाइज हुन नसक्ने चिजलाई हामीले राख्दैनौँ। त्यो हुनाले त्यो गर्न सकिने चिजहरूलाई मात्रै राखेका छौँ, गर्न सकिन्छ। यो पहिला नेतृत्व चाहिँ सरकारको नेतृत्व गर्न चाहिँ हामीले थालेपछि त्यो जुन जुन हाम्रो चाहिँ प्रतिबद्धता छ, हाम्रो मेनिफेस्टोमा लेखेको प्रतिबद्धता छ, त्यसको हामी टोटल्ली मोनिटरिङ गरेर चाहिँ अगाडि बढ्छौँ।
भनेपछि तपाईँले यो चुनाव सकिएपछि प्रधानमन्त्री कुलमान घिसिङ लेख्ने दिन आउँछ भनेर अहिले नै प्रेडिक्सन गरिसक्नु भएको छ।
त्यसमा के असम्भव भन्ने कुनै चिज छ र? छैन, असम्भव भन्ने कुरा त छैन। प्रधानमन्त्री भएन भने पनि संसदमा सशक्त चाहिँ एउटा शक्तिको रूपमा हामी रहन्छौँ नै र त्यसबाट हाम्रो प्रतिबद्धताहरू लागू गर्नको लागि, राम्रो एजेन्डाहरू उठाउनको लागि हामी निरन्तर लागिरहनेछौँ।
अब प्रधानमन्त्री बन्न पाउनु भएन भने
अब राजनीतिमा प्रधानमन्त्री चाहिँ एकजना हुन्छ नि त, होइन? राजनीति प्रधानमन्त्री भएन भने संसदमा चाहिँ आफ्नो एजेन्डा उठाउने, जनतासँग जाने, जनताको कुरा उठाउने, भोलिको लागि कार्ययोजना बनाउने, निरन्तर सरकार। अब चुनाव त फेरि चाहिँ प्रदेशको चुनाव आउँदा
फेरि मन्त्री बन्ने कि नबन्ने?
मन्त्री त्यो परिस्थितिले क्रिएट गर्ने हो। हाम्रो चाहिँ अहिलेसम्मको हाम्रो धारणा, हाम्रो चाहिँ योजना के हो भने हामी सरकारको नेतृत्व भयो भने सरकारको नेतृत्वमा गर्ने, नभए हामीलाई विपक्षमा बस अथवा हामीलाई हाम्रो आफ्नो एजेन्डा लिएर जनताको एजेन्डा लिएर हामी संसदमा चाहिँ सशक्त रूपमा हामी चाहिँ आवाज उठाउँछौँ, जनताको काममा हामी लाग्छौँ र हाम्रो पार्टीलाई निरन्तर रूपमा अगाडि बढाउन लाग्छौँ।
हुन्छ सर, समय संवादका लागि धन्यवाद।
धन्यवाद।